लामाहरू यता भाइ भाइ। आज हाम्रो यस्तो बिजोग भयो कि साथीहरू, भगवान्, यस्तो त कहिले भएको थिएन।
मरेछ यिनलाई नै आएको यहाँ त अर्कै मरेको छैन।
सिन्धुपाल्चोकको सुरसिङ झर्ना त आइपुग्यो नि, तर जुका यति रहेछ अनि हाम्रो हालत के छ भन्ने कुरो भगवान् भगवान् जानु।
लड्नु भन्दा पनि अगाडिको साइडले बत्ती नबल्ने, ब्याट एक एकैछिन झन् जहाँ नराम्रो छ त्यहाँ बत्ती नबल्ने मोबाइल बालेर आएको।
यो मान्छेले आज चटक देखाएको मलाई, गोर्की देखाएको होइन त।
ल गाइस, अब फेरि सुरसिङ झरनातिर जाने प्लान छ। हामी अब सर लाएर बस है छिटो। मलाई त हो क्या।
ड्राइभर हो हेरेर।
के भने कति कडा कति कडाको।
यो पनि ड्राइभर फोनमा त छैन।
80% ड्राइभरहरू फोनमै बोल्छन् के।
घरमा बुढीसँग बुढी हुँदाखेरि बोल्न पाउँदैन, बाहिर।
के थाहा बुढीसँगै बोल्यो नि त, तिमीलाई कसरी थाहा भयो घरसँग बोल्यो भनेर?
मैले थाहा पाइहाल्छ नि, ड्राइभरहरू कम्ताको हुन्छ छुइया।
तिमीसँग पनि बोल्थ्यो ड्राइभरहरू पहिला? आमाले हो। मेलम्चीको बगर के हो कता हो? हेलो दाइ, सुरसिङ झर्ना जाने बाटो यतै हो? सुरसिङ झर्ना, सुरसिङ झर्ना जाने बाटो के? अँ सुरसिङ झर्ना भने मेलम्ची जाने बाटो ए होइन हो।
मेलम्ची।
हस्, thank you. ओइ र्याङ्क रोड्नुपर्छ अब त।
साथीहरू मेलम्ची जाने बाटो कस्तो दामी हो, मेलम्ची जाने बाटो त फेरि वा वा दामी रहेछ।
होइन, ट्रायल पास गर्नलाई अरू ठाउँ जानु पर्दैन, यहाँतिरको बाटो चलायो होइन।
त्यही हो।
यताबाट हाल्नु। अब चाहिँ यताबाट
ए
बाटो जस्तो छ, यताबाट हाल्नु। के भन्नु?
क्यामेरामा पानी छिरिहाल्यो।
म योभन्दा अगाडि नै।
ए।
यिनीहरूले सोइलिङमा नभेटेको अफरोड यहाँ भेट्ने भयो के।
अनि घुम्न जाने ठाउँको त त्यो सैलुङको जस्तो बाटो बनाउनु पर्छ कि।
त्यहाँको बाटो ठिक थियो है।
त्यहाँको दामी छ। त्यहाँको नेता चाहिँ जे होस् राम्रै रहेछ।
त्यहाँ दुईटा जिल्लाको सिमाना हो नि त, तर हामी गएको चाहिँ गोर्खाबाट हो, गोर्खाले राम्रै बनाएको रहेछ बाटो है। रामेछापबाट त पैदल जान्छ जस्तो लाग्यो, तलसम्म त रोड होला। कोही मान्छेलाई सोधौँ ल। ए आन्टी, सुरसिङ झरना जाने कताबाट हो? सुरसिङ झरना जाने कताबाट हो?
मलाई के।
छैन
म तपाईँको फ्यान हो कि।
के हुने पिन्छ?
त्यो मेरो ब्यागमा छ यार। यस्तो खतरा खतरा गाउँ गाउँमा छ तिम्रो फ्यान यार। गाउँ गाउँमा चोक चोकमा छ तिम्रो फ्यानहरू। मेलम्ची 2 किलोमिटर रे।
यहीँबाट जाने हो क्या सुरसिङ झरना? हार्दिक स्वागत छ।
है अब सुरसिङ झरना आयो, सुरसिङ झरनाको अब थाहा भएन। है मेलम्ची चाहिँ आइपुग्यो होइन। सुरसिङ झरना चाहिँ यहाँबाट हो है। अब सोध्नुपर्छ है, यहीँ ट्राफिकलाई सोधौँ न त
ल ल
होइन।
हामी चाहिँ मेलम्ची आइपुग्यो साथीहरू होइन, टक्क लगाएर
हेलो म्याम, सुरसिङ झरना जाने कताबाट हो? अँ अँ कति टाइम लाग्छ अब यहाँबाट? टाइम लाग्छ है? 1 घन्टै लाग्छ होला। अँ ए हस्, thank you ma'am.
एक घन्टा लाग्छ अरे मेलम्ची बजार गाई।
यहाँबाट त होइन नि। ए दाइ, सुरसिङ झरना जाने कताबाट हो?
यहाँबाट माथितिर हो।
सुरसिङ झरना यताबाट माथितिर हो?
तर यति बेला जानु कति बेला पुग्नुहुन्छ तपाईँहरू?
कति टाइम लाग्छ होला?
कति टाइम लाग्छ दाइ?
यहाँबाट
हँ,
पुरै अफर छ यहाँ माथिबाट।
कति टाइम लाग्छ? यहाँ माथितिर हो?
यहाँबाट होइन, यतैबाट जाने,
ए तलबाटै हो?
यहाँबाट माथि जानु, ताराङ माराङ पाराङ यहाँबाट बाटो
कति टाइम जति लाग्छ होला?
लाग्छ होला तपाईँको लाग्छ फेरि 2 घन्टा जति लाग्छ।
हजुर, 2 घन्टा?
अफर छ कि माथि
अझै 2 घन्टा? यहाँबाट त होइन, तलबाटै माथितिर जाने हो।
तपाईँहरू आज बस्नु पऱ्यो, भोलि बिहान जानु।
फर्क्यो यार, 2 घन्टा लाग्छ भन्छ अझै, 2 घन्टा।
2 घन्टा लाग्छ अरे।
2 घन्टा बाइकमा।
अँ अब मैले सोधेको त्यही भन्छ। अब
सुरसिङ झरना, सुरसिङ झरना
2 घन्टा लाग्छ है यहाँबाट हो? बायाँ बायाँ जाने। अँ 18 किलोमिटर होइन त?
तपाईँहरू त्यहाँ माथि गएर बस्नु, यतै बसेर त्यहाँनिर गएर भएन।
यहाँबाट 18 किलोमिटर मात्र भन्नुभयो नि तपाईँले?
18 किलोमिटर हो। यहाँ चनौटी भन्ने ठाउँ जानुहोस्,
उहाँबाट बस्ने ठाउँ छैन नि त।
अँ
चनौटी भन्ने ठाउँ जानुहोस्, त्यहाँ गएपछि यस्तो अर्को बाटो छ बस्नु
18 किलोमिटर त जमजम ल अब आइसक्यो कि।
1 घन्टा आधा पुगिन्छ, 5:30 भयो, 7 बजी पुग्छ।
18 किलोमिटर 1 घन्टा लाग्ला र?
यस्तो नि, यस्तो बाटो सही नि, कच्ची बाटो सबै नै
कच्ची हो नि, 1 घन्टा त नलाग्ला।
होइन, लाग्दैन लाग्दैन, बढीमा 1 घन्टा आधा हो।
ल लाग्यो त मैले अब डह्रो हान्छ नि, डह्रो समात।
चनौटी भन्ने ठाउँ आउँछ, सोध्दै सोध्दै जानु न।
हस् ल हस्,
यो बिचमा पुग्यो, तल्लो बाटो जाने, दुईवटा बाटो आउँछ फेरि त्यहाँ।
तल्लो बाटो हो
त्यहाँ दुईवटा बाटो आउँछ, मुना त्यसो बाटो जाने।
त्यसो भए नि।
अनि यो फलावारी बाटो जानु घरको उता।
तिमीले त नौ भाँच्यो नि मेरो।
के भएको छ?
नौ भाँच्यो यार।
बाटो यस्तो छ सुरसिङ झरना जाने यार।
यहाँ हेर त,
I'm sorry,
यो बाटो हो र?
यही हो।
रोक त, मेरो नौ भाँचेर भाग्यो।
म भएको भने के भयो?
यस्तो बाटो त अनि सुरसिङ जाने है।
पानी पानी, हे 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 भगवान्। ओ यस्तो पानी पर्दा त त्यो खोला त कत्रो आएको होला त है,
ए खतरा खतरा
त्यहाँ छिर्नै सक्दैन होला नि।
यस्तो छ आज। के गरेर सुरसिङ आज यति मात्र ए त्यस्तै गर्नुपर्छ
ठिक छ क्या, ठिक छ।
एकदम मन गयो भने म्याडमको आज त हाँस्यो। म त त्यस्तो 18 किलोमिटर भन्थ्यो, हामी कति किलोमिटर गयो?
कुन बाटो?
अङ्कल, यो सुरसिङ झर्ना जाने बाटो कताबाट हो? कति टाइम लाग्छ अब यहाँबाट 18 किलोमिटर?
ओ my God.
ए, यहाँबाट 18 किलोमिटर हुन्छ त। 18 किलोमिटर हुन्छ त अझ यहाँबाट 18 किलोमिटर हुन्छ त। म त झ्याउला तेल नि छैन यार।
कसैलाई के भन्नु छ?
मलाई भन्नु न।
के भन ल भन।
यो पनि खतम बाटो, बाटो यो पनि खतम।
हजुर, यताको भन्दा यता माथि झन् खतम छ, झन् गाउँ गाउँको चाहिँ खनेबाट गाउँमा जानु झन्।
साह्रो सधैँ जानुपर्छ।
हजुर, उकालो जानुपर्छ, जानु। बोरी खोला भन्ने ठाउँ पुगेपछि अनि त्यहाँबाट यसो बाटो माथि जाने बाटो छ, अनि त्यही बाटो जाने। अब यहाँ आइसकेपछि फर्किनु हुँदैन।
फर्किनु हुँदैन। ल यति टाढाबाट नराम्रो बाटो हिँडेर त आइसक्यो, अब चल न।
म त मोबाइल झिक्छु अब तिम्रोबाट भिडियो बनाऊ त।
तिमीले लास्ट ऊ स्पिड चलाउँछ, म त फोन सम्हाल्नु कि मान्छे।
ल्याउ सुत्तरी मोबाइल भिज्यो त अनि त्यो सबै मोबाइल
मामा मामा सन्चै हुनुहुन्छ दिदी?
सासी नलाउने।
अब यस्तै छ बाटो अप्ठ्यारो है, लड्दै पड्दै चोर घोडा खोज्दै जाने अब। यो सन्ची झर्ना अगाडि हाल्नु भने बाटो भिड छ भनेर भिडियो बनाउनु पर्छ है।
हात दुख्यो यार, यस्तोमा बाइक ल्याउनु परेछ। बाटो यस्तो छ यार। सुरसिङ झर्नाको हालतमा हामी आज डुब्यो साथीहरू। बाइक ल्याउनु परेको छ साथीहरू। त्यो माथि मेरो फोनमा पानी छिरेर बिजोग भइरहेछ। बिस्तारै ल्याऊ है। भाइ बिस्तारै ल्याऊ है। नसक्दैन कि भाइले? आज हाम्रो यस्तो बिजोग भयो कि साथीहरू, भगवान्, यस्तो त कहिले भएको थिएन।
बत्ती बालो न।
साथीहरू जुकाले खायो? खोइ
सम्पर्क हुन सकेन।
ओही मलाई छिर्यो क्या हो?
आउनु त यार, खोइ त।
मलाई उचाल्दा लाग्यो होला।
यस्तो बिजोग छ नि साथीहरू। थुक ए सरी, थुक्का साथीहरू। ए सुरसिङ
यस्तो र भन्नु यहाँ आउनुभन्दा त बरु यहाँ
सुरसिङ झर्ना होमस्टे यहाँ साथीहरू। मोबाइलको क्यामेरा पानी चिरेर सबै बिग्रियो साथीहरू।
जुत्ता त यहीँ खेर त गयो अहिले तिमी यता नजाऊ न, त्यता आइरह।
हाम्रो आइफोन होइन कि एन्ड्रोइड जस्तो भइरहेछ। कस्तो देखिरहेको छ है, मान्छे चिनेको छैन होला।
होइन त।
आइफोन प्रो म्याक्सको यस्तो भएको छ।
यहाँ बाल्नु त्यहाँ जुका दिदी अहिले दबाई गाउँछ।
अनि भाइको बिजोग यस्तो छ।
भोलि बाइकको बिल ननिक्लोस्, मेन कुरा त्यही हो। मङ्गल बाइकको बिल थियो नि जिन्जीको होला।
खै के भएर बाइक फुटेर कतै के भएर किन
फुटेर के पनि लागेन, के पनि भएन।
ओइ जोगा
मरे चाहिँ यिनलाई नै आएको यहाँ त अर्कै भएर खै यो टन्ने चाहिँ के जुका खै
कोही
खै त्यो निकालेर फाल्थ्यो खै।
कहाँ भाल्यो? ओ
यो त मैले होइन हौ, मेरो त अर्कै छ, छोड। ऊ छिर्यो भित्र, छिर्यो क्या अब भित्र।
गयो
तेरिका यार, यहाँ अर्को छ, यहाँ अर्को, यहाँ यो छ मेरो घर पछि। यता आउनु, यता आउनु। त्यहाँ नबस्छ के
मोबाइल दिनु त दिदी।
मैले त कहाँ
उसलाई गर न, मामालाई गर न।
मैले तलै गरेँ,
मलाई नि सम्पर्क लागेन।
मामाकोमै सम्पर्क हुन्छ भने
छ्या ए भगवान्,
फोन काटिन्छ मामाको। तेरोमा गरेको
मेरोमा गर त।
खै त
हाम्रो मोबाइलको क्यामेराको हालत यस्तो भएको छ साथीहरू, पानी सब पानी छिरेर।
बाबुलाल भने होइन,
भाइ बुद्धिमान हो कि के भन्ने सुने हौ,
मेरो त हेर त, हेर नि मेरो क्यामेरा
सेम त्यस्तै भएको छ।
पुरै यस्तो भएर नि।
अब यो कसरी झिक्ने?
मैले त मोबाइलै उडाइदिन्छु। ओइ कहाँ हो तिमीहरू?
आइपुगेछ।
ओ हाम्रो टिमहरू छुट्टिएर भर्खर आइपुग्यो। वाह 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 वाह, मेरो मामा मोबाइलमा क्यामेरामा पानी छिरेर हेर्नु त केही छैन।
क्यामेराको कुरा नगर न है।
मान्छेको यहाँ कस्तो हालत भयो थाहा छैन
मेरो त बाइकै बिग्रियो भने छ्यासम्म
लड्यो।
त्यसको क्यामेरा।
लड्यो।
लड्नु भन्दा पनि अगाडिको स्लाइडले बत्ती नबल्ने, ब्याट ब्याट एक एकैछिन झन् जहाँ नराम्रो छ त्यहाँ बत्ती नबल्ने मोबाइल बालेर आएको जिन्दगीमा।
हामी लड्यो यार। के गर्नु मामा, अब तपाईँले गुनासो सुनाउनु हो, हाम्रो नि गुनासो त थुप्रै थियो, सुनाउनै मन लागेन।
फर्स्ट टाइम दुःख पाएको हो यही हो।
यो बाइक त होला यार।
होइन बाबा, हामी पनि सजिलो भएन त।
मामा मलाई बाइकले चाहिँ त्यति साथ छ, धोका चाहिँ दिएन।
यहीँ ल्याएर यहीँ लडाइदियो। हेर्नु मामा, तपाईँलाई हुन त अब केही भन्दिनँ, मेरो बाइक यति ठाउँ थियो, यसलाई सोध्यो हुन्छ है।
हाम्रो हालत यस्तै छ साथीहरू। हामी चाहिँ सुरसिङ झर्नामा आइपुग्यौँ होइन।
यो खोला
सिन्धुपाल्चोकको सुरसिङ झर्ना त आइपुग्यो नि, तर जुका यति रहेछ।
यहाँ हेर त कति बाटो थियो
अनि हाम्रो हालत के छ भन्ने कुरो
धौराको पुल छ,
जुकाले यार अहिले त पुल त दाउराको
भगवान् भगवान् जानु।
धौराको पुल छ।
पुल रहेछ,
अनि यताबाट त तिम्रो बाइक त झन्
धेरै थियो। त्यहाँ ठिक छ बरु, म त यताबाट जान्छु। यो पाखा पुरै हुनुपर्छ, पुरै
दुई तिन
भने यहाँबाट टाढो रहेछ यो बाटो। तिमीहरू कस्तो मान्छे यार, मान्छे नआएपछि गर्नु
त्यो दुईटा बाटोमा त कमसेकम एकजना त पर्खेर बस्नुपर्छ नि यार।
होइन क्या होइन उसम्म त्यो
फोन गरेको सबै मोबाइल यहाँ प्याक छ झोलामा यार।
मेरो
त्यसले गर्नुपर्छ नि।
मेरो थियो नि, मेरो फोन,
एकजना दाइ आए
कसले फोन गर्यो?
छिटो थिङ्गी आएर म
यहाँबाट सर्टकट पुग्छ, हामी पनि वडा कार्य प्राविधिक रहेछ कि होइन, वडा कार्यालयको प्राविधिक रहेछ उहाँबाट
थिएन नम्बर मोबाइल,
अर्को जग्गा लो।
पुग्छ।
मेरो थियो नि
अनि अर्को नम्बर खै त तेरो?
लास्ट।
अनि नम्बर 10 वटा कुन चाहिँ सेभ गरेर राख्छु कुन चाहिँ?
कसम से मैले होइन यसलाई सोधेको।
आजको हाम्रो अवस्था यस्तै भयो साथीहरू।
केही भएन नि।
गाइस यहाँ झगडा गर्दा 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 बल्ल बल्ल
त्यो नओढै
यो मान्छेले खाना पनि खाएन है, कसको रिसले हो।
तपाईँको।
त्यता आयो बाबा बिरालो सत्त गयो हो। टाउकोमा राखेर
यस्तो चाहिँ रुम नपाएर है आजको राइड यस्तो डेन्जर भयो।
एकछिन त पाएको भन्नु हौ।
अनि बल्ल बल्ल पाएको नि भन्नु पाएको होइन। यो दामी ब्ल्याङ्केट रहेछ भने पनि अर्को मेटा सेट गराउने
पट्याएर त्यो राखेर अर्को चाहिँ लाउनु न।
यस्तो छ यहाँ गाइस। ए खाना नखाएर यो मान्छेले आज चटक देखाएको मलाई, गोर्की देखाएको होइन त। अझ भोलि बसमा यो मान्छे गयो भने जिन्दगीमा यो मान्छेसँग बोल्छ नि। हेरौँ ल, त्यहाँ तिनजना छ, उतापट्टि दुईजना छ। आफ्नो त अब सुत्ने बेला हुन लाग्यो। रुम नपर गाइज है, बल्ल बल्ल पाएको।